तपाईको कुण्डलीमा कालसर्प दोष छ अथवा पितृदोषहरू छ र कुनै पनि तपाईको घरमा कुनै विष ग्रहण गरेर मरेका छन् र कुनै जलमा डुबेर मरेका छन्, कसैले फाँसी लगाएर यदि मरेका छन् भने अवश्यमेव यो श्रावणको 13 गते मंगलबारको दिन पर्न गएको पञ्चमीको दिनमा अवश्यमेव यी कार्यहरू गर्नुहोस्। अवश्यमेव तपाईको कालसर्प दोष पनि निवारण हुन्छ र कालसर्प योगको अथवा निवारण गर्ने जुन सर्प गायत्री मन्त्र के रहेको छ र त्यस्तै गरेर जुन नाग देवता के चढाउँदाखेरि खुसी हुने गर्दछन् र के नागलाई भुलेर पनि चढाउनु हुँदैन, कुन महिना नागको शिर कता रहने गर्दछ त, यो सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म म तपाईहरूलाई बताउनेछु। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै जानुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्यमेव गर्दै अगाडि अवश्यमेव बढ्नुहोला मित्रवर्गहरू। नाग भनेका हाम्रो जीवनहरूमा सबैभन्दा धेरै र वायुमण्डलहरूलाई शुद्ध अनि पवित्र गर्ने एउटा यन्त्र अनि उपकरणको रूपमा पनि हामीले नाग देवतालाई चिन्ने गर्दछौँ। जहाँ जुन ठाउँहरूमा नागको संरक्षण हुन्छ त्यही ठाउँहरूको वातावरण शुद्धि हुने गर्दछ मित्रवर्गहरू। र जहाँ नागहरूको निवास नै रहँदैन अथवा नागहरू रहँदैनन् त्यही ठाउँहरूमा भने विशेष गरेर वायु प्रदूषण हुन्छ, जसको कारणले गर्दा व्यक्तिहरूमा नाना अनि विविध प्रकारका रोगहरूबाट ग्रसित रहने गर्दछन् मित्रवर्गहरू। र जन्मकुण्डलीमा कसरी कालसर्प योग निर्माण बन्दछ भन्दा जन्मकुण्डलीको जुनसुकै भाव अथवा लग्नवत सप्तम अथवा द्वितीय भाव अष्टम, तृतीय भाव अथवा नवम अथवा यस्तै गरेर यो एकैपट्टि राहु अथवा केतु, हुन त राहु र केतु भने 180 डिग्री समान दिशामा बसिरहने गर्दछन्। लग्नमा राहु बस्यो भने सप्तममा केतु अथवा सप्तममा राहु बस्यो भने लग्नमा केतु, यिनीहरू यसरी बसिरहेका हुने गर्दछन्। र त्यस्तै गरेर एक साइड यदि ग्रहहरू बस्यो भने, सातवटा ग्रह आएर बस्यो भने विशेष गरेर कालसर्प योग हुन्छ भनेर पनि बताइएको छ। र यो कालसर्प योग भएको व्यक्ति यदि कालसर्प योग भङ्ग भएको छ, अन्य शुभ योग बनेका छन् भने राजा हुन्छ भनेर भनिएको छ, अथवा समाजमा एउटा प्रतिष्ठित व्यक्ति हुन्छ, एउटा राजनेता हुने गर्दछ भनेर पनि भनिएको छ। प्रधानमन्त्री, राष्ट्रपति जस्ता यी ठूला ठूला पद प्राप्ति भएका मुख्यमन्त्री, यी जो जति रहेका छन् यी यस्ता ठूला ठूला पदहरू प्राप्ति गरेको व्यक्ति हुने गर्दछ भनेर भनिएको छ। र जसको जन्मकुण्डलीमा कालसर्प योग त भयो, कुनै कारणवश कालसर्प योग यदि भङ्ग भएन अथवा सर्पदोष यदि भङ्ग भएन भने उसको जीवन भनेको धेरै कठिन हिसाबले अगाडि व्यतीत हुन्छ भनेर भनिएको छ मित्रवर्गहरू। जीवनहरूमा सारा संघर्ष, कष्ट, एकपछि अर्को तनावहरू व्यक्तिहरूमा रहिरहने गर्दछ। रोगमा पिल्सिएर बस्नुपर्ने स्थिति विशेष गरेर रहिरहने गर्दछ। व्यक्तिको एउटा वचनले थिचिएर सदैव बसिरहनु पर्ने स्थिति बनिरहने गर्दछ। सबैको अगाडि दिन दुखी जस्तो भएर व्यतीत गरेर अगाडि बढिरहनु पर्ने स्थिति विशेष गरेर जन्मकुण्डलीमा यदि अशुभ स्थानमा राहु र केतुको एउटा संयोग बनेर यदि कालसर्प योग बनेको छ भने यस्ता योगहरू पनि विशेष गरेर घटित हुने गर्दछन्। र यी यस्तो योगहरू कसरी बनेको छ कसरी थाहा पाउने त भन्दा तपाईले आफै पनि यो विचार गर्ने कुरा हो, मेरो जन्मकुण्डलीमा कालसर्प योग छ या छैन भनेर तपाईले राति सुत्दाखेरि र तपाईले हिँड्दै गर्दाखेरि कुनै पनि ठाउँहरूमा तपाई 8-10 जनाको व्यक्ति हुनुहुन्छ र तपाईले बाटोमा हिँड्दै गर्दाखेरि तपाईको नजरले नागलाई देख्नु अथवा सर्पलाई धेरै ठाउँहरूमा देख्नु पनि त्यो एउटा तपाईको जन्मकुण्डलीमा कालसर्प योग छ भन्ने कुरालाई पनि इंगित गर्दछ। र दोस्रो नम्बरमा रहेको छ तपाईले सपनाहरूमा पितृहरूलाई देख्नु अथवा मरेका व्यक्तिहरूलाई देख्नु पनि एउटा त्यो पनि कालसर्प योगको एउटा लक्षण रहेको छ मित्रवर्गहरू। र तपाई सुतिरहेको बेला तपाईले अनावश्यक नाना प्रकारका सापहरू देख्नु अथवा सर्पहरू देख्नु अथवा नागहरू देख्नु पनि तपाईको जन्मकुण्डलीमा कालसर्प योग छ भन्ने कुरा पनि तपाईले विशेष गरेर विचार गर्न सक्नुहुन्छ। र अर्को पनि के कुरा रहेको छ भने तपाई कुनै पनि ठाउँहरूमा कार्य गर्नुभयो, तपाईले पढ्न पनि धेरै पढिसक्नुभयो, ज्ञान धेरै लिइसक्नुभयो, तर कुनै पनि ठाउँहरूमा तपाईँ लागिन सक्नु भएको छैन, सरकारी जागिरको पछि लाग्नु भएको हो, तपाईँको जागिर बनिरहेको छैन, अथवा तपाईँमा सम्पूर्ण ज्ञान त छ तर त्यो ज्ञान पूर्ण बन्दैन अथवा काममा रोकावट अनि बाधा आउँछ भने सम्झिनुहोस् तपाईँको जन्मकुण्डलीमा पनि कालसर्प योग रहेको छ भन्ने कुरा पनि यसरी पनि विशेष गरेर विचार गर्न सकिन्छ। र एकपछि अर्का दुर्घटनाहरू पनि तपाईमाथि भइरहने गर्दछन्, चोटपटकका योगहरू विशेष गरेर रहिरहने गर्दछन् र परिवार अनि स्वजनहरूमा पनि अपरेसनका योगहरू बन्दछन् भने सम्झिनुहोस् तपाईँको जन्मकुण्डलीमा अवश्यमेव कुनै न कुनै कारणवश कालसर्प योग छ र त्यही कालसर्प योगको कारणले गर्दा तपाईमाथि यस्ता यस्ता ठूला ठूला तनाव अनि समस्याहरू आएका हुन् भन्ने कुरा पनि कहिल्यै पनि नभुल्नुहोला मित्रवर्गहरू। र तपाईँले एउटा विचार गर्ने कुरा पनि विशेष गरेर रहेको छ। र अनि त्यस्तै गरेर अब यो त थियो कालसर्प योग कसरी हुन्छ र कसरी जन्मकुण्डलीमा रहन्छ र यसको प्रभाव व्यक्तिमा कस्तो रहन्छ भन्ने कुरा रहेको थियो भने अब म तपाईलाई विशेष गरेर नागको शिर कुन कुन महिनामा कता कता रहने गर्दछ र यो जुन पूजा गर्ने समयमा अथवा श्रावणको 13 गते नागको शिर कता रहन्छ भन्ने कुरा पनि विशेष गरेर म तपाईलाई बताउँदैछु। र महिना कति हुन्छन् त 12वटा महिना हुने गर्दछन् र 12वटा महिनामा 3-3 महिनामा पूर्व, दक्षिण, पश्चिम, उत्तर नागहरूको शिर रहने गर्दछ। र यदि भदौ, असोज, कार्तिकको महिना छ भने नागको शिर के हुन्छ त पूर्व रहने गर्दछ। मक्सिर, पुष, माघ छ भने दक्षिणतिर रहने गर्दछ। फागुन, चैत, वैशाख छ भने जुन नागको शिर पश्चिमतिर रहने गर्दछ। र जेठ, असार, साउन यदि यी 3 महिनामा नागको शिर उत्तरतिर रहने गर्दछ। तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने नागको शिर उत्तरतिर रहेको छ र तपाईले पूजा गर्दाखेरि नागको शिरतिर अथवा उत्तरबाट दक्षिण फर्केर नभएर दक्षिणबाट उत्तरतिर फर्केर पूजा गर्नु अथवा नागको विशेष गरेर शुभ मानिने गर्दछ। र अब अर्को कुरा के रहेको छ भने जन्मकुण्डलीमा सर्पयोग बनेको छ भनेर भन्छ। कोहीले काला सर्पयोग बनाएको छ, कसैले सेता सर्पयोग बनाएको छ, कसैले सर्पयोग मात्रै बनाएको छ। र यो काल सर्पयोग या सर्पयोग एउटै हो या होइन भन्ने कुराको वास्तविकतातिर हामी अगाडि बढौँ। काल सर्पयोग भनेको जब जन्मकुण्डलीको जुनसुकै भावमा होस् ग्रहहरू राहु र केतुको बीचमा एउटा बाधित भएर बस्नु भनेको काल सर्पयोग हो भने सर्पयोग भनेको जन्मकुण्डलीको लग्नवत, चतुर्थवत, सप्तमवत अथवा दशमवत यी केन्द्र भावमा कुनै पनि पापी ग्रहहरूसँग राहु अनि केतु यदि बस्न गएको खण्डमा दुई वा दुई भन्दा बढी ग्रहहरू छन् भने त्यस्तालाई सर्पयोग भनेर बताइएको छ। त्यसैले तपाईको जन्मकुण्डलीमा पनि यो जुन काल सर्पयोग त धेरै क्षति पुर्याउने खालको हुन्छ भने यो सर्पयोग भने केही त्योभन्दा केही फल त अनिष्टै हुने गर्दछ, तर पनि केही काल सर्पयोगको तुलनामा केही शुभ भने अवश्यमेव हुने गर्दछ। र छ भने तपाईहरूले जुन नाग गायत्रीको जप गर्नुपर्दछ। जुन नाग गायत्री भन्ने कुराहरू के रहेको छ भने म तपाईलाई विशेष गरेर बताउँदैछु। जुन नाग गायत्री तपाईले ध्यान दिएर सुन्नुहोला। ओम नवकुलाय विद्महि विषदन्ताय धीमहि तन्नो नागः प्रचोदयात्। फेरि म यो मन्त्रलाई पुनः भन्दैछु र तपाईले ध्यानपूर्वक सुन्नुहोला। ओम नवकुलाय विद्महि विषदन्ताय धीमहि तन्नो नागः प्रचोदयात् भनेर यो मन्त्रको यदि जप गरेको खण्डमा पनि कालसर्प जस्ता दोषहरू विशेष गरेर निवारण हुने गर्दछन्। र यदि सम्भव भएसम्म आफैले जप्ने, सम्भव छैन भने कुनै गुरुद्वारा लगाएर जप गर्दाखेरि पनि जुन कालसर्प योग, सर्प दोष अथवा पितृदोषहरू पनि केही हदसम्म शुभ हुन्छ भनेर पनि बताइएको छ। र यसको विधान त धेरै ठुलो रहेको छ, म त्यहाँतिर जाँदैन। 1.25 लाख गायत्री मन्त्रको, 1.25 लाख पितृ गायत्रीको, 1.25 लाख मनसादेवीको र त्यस्तै गरेर 1.25 लाख महामृत्युञ्जयको जपहरू गराएर त्यसको दशांश हवन, त्यसको दशांश तर्पण, त्यसको दशांश मार्जन, त्यसको दशांश ब्राह्मण भोजन गराएर कार्यलाई सुसम्पन्न गरेको खण्डमा पनि जुन कालसर्प योग पनि शान्ति हुन्छ भनेर भनिएको छ। त्यसैले यो लम्बा चौडा कार्यभन्दा तपाईले ओम नवकुलाय विद्महि विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात् यो मन्त्रहरूको तपाईले जप गर्नु, नागलाई दुधहरू चढाउनु, ओम नागदेवाय नमः, ओम नागराजाय नमः, ओम वासुकै नमः, ओम पद्माय नमः, ओम महापद्माय नमः, ओम तक्षकाय नमः भनेर यदि पूजा आराधना भक्ति गरेको खण्डमा अवश्यमेव नाग देवताको शुभ आशीर्वाद, शुभ कृपा भने तपाईमाथि विशेष गरेर बनिरहनेछ भन्दै बिदा हुन्छु। राधे राधे।